नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीति र कूटनीतिको बारेमा बढी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र अर्थनीतिको बारेमा पनि हामी चिरफार गर्न चाहन्छौँ। अर्थतन्त्र देशको कस्तो छ? हाम्रो देशमा बेरुजु यति छ र फजुल खर्च यति हुन्छ, देशमा जताततै समस्या छ, ठुल्ठुला भवनहरू बन्छन्, अस्पतालहरू बन्छन्, ती सबै प्रयोग भएका छन्। म सरकारलाई प्रश्न गर्न चाहन्छु, हामीले जसरी आज ठुलो निर्माणका अभियानहरू अगाडि बढाइरहँदाखेरि, भवनहरू बनाइरहँदाखेरि, अफिसहरू बनाइरहँदाखेरि ती सबै सदुपयोग भएका छन्, त्यो लगानी साँच्चीकै सही छ? हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। हाम्रो देशमा पछिल्लो समय कतिपय लगानी पानीमा बाल्लो हाले जस्तो छ, जताततै समस्या छ, भ्रष्टाचार छ र देशको अवस्था कस्तो छ? ठुल्ठुला परियोजनाहरू समयमा सम्पन्न हुन्छन्? हुँदैनन्। राष्ट्रिय गौरवका परियोजनाहरू के साँच्चीकै समय बन्न सकेका छन्? बन्दैनन्। अनि अनुगमन कहाँ छ त? हामी कहाँ चुक्यौँ? देशको अवस्था के छ? काली लाग्दो छ। भ्रष्टाचारको कुरा गरियो भने हामी आज त्यतातिर जान चाहँदैनौँ। सुशासनको प्रत्याभूति हामीले जनतालाई दिन सकेनौँ। किन दिन सकेनौँ? जनतामा पछिल्लो समय आशा, विश्वास, भरोसा अझै जागेको छैन। काङ्ग्रेस एमाले गठबन्धनको सरकार राजनीतिक स्थायित्व दिन कति सफल छ। प्रधानमन्त्रीले प्रतिदिन भनिरहनु भएको छ केपी शर्मा ओलीले, म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न, तर देशमा भ्रष्टाचार रोकिएको छैन। अख्तियार प्रमुखले पनि, प्रेम राईले पनि सुशासनको कुरा गर्नुहुन्छ, भ्रष्टाचार नियन्त्रणको कुरा गर्नुहुन्छ। ठुल्ठुला परियोजनामा भएको भ्रष्टाचारको बारेमा अख्तियारले अनुगमन गरेको छ, हेरेको छ। अख्तियार कति सबल सक्षम छ त हाम्रो देशमा? प्रश्न उठेको छ, नउठेको होइन। अख्तियारले पनि अब ठुल्ठुला काण्डमा भएको भ्रष्टाचारको अब छानबिन गर्नै पर्छ। अख्तियार चुप लागेर बस्न मिल्दैन। अख्तियार आज हाम्रो देशको जनताको आस्थाको केन्द्र हो, तर कडा रूपमा, दह्रो रूपमा खुट्टा टेक्नै पर्छ अख्तियारका पदाधिकारीहरूले। त्यसैले आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र नेपालका परराष्ट्र मन्त्री डाक्टर आरजु देउवा यतिखेर भारतमा हुनुहुन्छ र भारतमा उहाँले भोलि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्दै हुनुहुन्छ। नेपाल भारत सम्बन्धमा एउटा नयाँ आयाम, आइस ब्रेक, र डाक्टर आरजु देउवा आज नयाँ दिल्ली पुग्दाखेरि उहाँको भव्य रूपमा स्वागत भएको छ। भारतले डाक्टर आरजु देउवालाई यति ठुलो महत्त्व किन दियो? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भेट्दाखेरि नेपालमा अरूलाई एक झड्का लाग्न सक्छ। अहिलेसम्म कुनै पनि नेपालका विदेश मन्त्री अथवा नेपालका मन्त्रीहरू भारत जाँदाखेरि प्रधानमन्त्रीले भेटेको कमै उदाहरण छ। त्यसैले डाक्टर आरजु देउवालाई भारतले यसपटक विशेष सम्मानका साथ नरेन्द्र मोदीसँग भेटवार्ता गराउँदैछ र भारतीय पक्षले पनि यो भ्रमणलाई विशेष महत्त्व दिएको छ। त्यसैले भारत साउथ ब्लक यतिखेर नेपालको परराष्ट्र मन्त्रीको भारत भ्रमण कसरी सफल हुन्छ, कसरी फलदायीमूलक हुन्छ, कसरी उपलब्धिमूलक हुन्छ भनेर व्यापक रूपमा गृह कार्यमा जुटेको छ। भोलि साँझ हुने भेटवार्ता मोदी र डाक्टर आरजु देउवाको बीचमा दुई देशबीचको सम्बन्धको बारेमा र नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि यसका धेरै पाटाहरू छन्, नभएका होइनन्। आर्थिक, सामाजिक, राजनीतिक, कूटनीतिक, रोटीबेटीको सम्बन्ध, जनस्तरको सम्बन्ध, नेपाल भारत सम्बन्धमा लामो इतिहास छ र नेपालको विकास र समृद्धिमा भारतले ठुलो सहयोग पनि गरेको छ, नगरेको होइन। हरेक परिवर्तनको आन्दोलनमा 7 सालदेखि अहिलेसम्म भारतले सहयोग गरेको छ, तीनवटा क्रान्तिमा, राजनीति आन्दोलनमा। त्यसपछि भारत स्वतन्त्र बनाउनको लागि नेपालले पनि सहयोग गर्यो, नेपालका नेताहरूले पनि सहयोग गरे। स्वतन्त्र भारतको कुरा गर्ने हो भने हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। भारतको स्वतन्त्र आन्दोलनमा नेपालका नेताहरूको महत्त्वपूर्ण भूमिका छ, बीपी कोइराला, मनमोहन अधिकारी सबैको। त्यसैले नेपाल भारत सम्बन्धमा यति धेरै पाटाहरू छन्, बहुआयामी पक्षहरू छन्। हामी कहाँ चुकेका छौँ? नेपाल भारत सम्बन्धका राम्रा पक्ष, सबल पक्ष के के हुन्? हामी यसबारेमा आज विशेष रूपमा खुलासा गर्न चाहन्छौँ। नेपालको परराष्ट्र मन्त्री नयाँ दिल्लीमा यतिखेर छलफलमा व्यस्त भइरहँदा भोलि मोदी र डाक्टर देउबाको बीचमा विशेष भेटवार्ता भइरहँदा र भारतीय विदेश मन्त्री एस जयशङ्कर र नेपालको परराष्ट्र मन्त्रीको बीचमा हुने भेटवार्ताले अब नेपाल भारत सम्बन्धमा नयाँ आयाम ल्याउने कुरामा भने धेरैको टिका टिप्पणी बाहिर आएको छ। केपी शर्मा ओलीले आफू भारत नगइकन डाक्टर आरजु देउवालाई पठाउनु भएको के, अथवा भारतले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भन्दा पहिला किन डाक्टर आरजु देउवालाई बोलायो, यसको पछाडिको पाटाहरू के हुन सक्छन्? हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। तर भारत नेपालको विकास र प्रगति चाहन्छ, नेपालसँग मिलेर काम गर्न चाहन्छ र नेपालका जनताहरूको साँच्चीकै चाहना पनि नेपाल भारत सम्बन्ध राम्रो होस्, सबल होस्, सक्षम होस्, प्रगति र उन्नति र विकासको नेपालको यात्रामा भारतले सहयोग गरोस् भन्ने नै छ। म लामो इतिहास नेपाल भारत सम्बन्धको बारेमा आज तपाईँलाई बताउन चाहन्न, तर अब दुई देशबीचको मित्रता प्रगाढ छ र दुवै देश मिलेर एक आपसमा विकास र समृद्धिको यात्रामा अगाडि बढ्नुको विकल्प छैन। र आज हामी हाम्रा देशका नेताहरूको बारेमा, हाम्रा देशका नेताहरू के गर्नुहुन्छ? केपी शर्मा ओलीले मन्त्रीहरूलाई निर्देशन दिइरहनु भएको छ, चाहियो डेलिभरी, चाहियो जनताको चाहना अनुसार काम गर्ने योजनाहरू, तर पनि मन्त्रीहरूले कति काम गर्नुभयो? म त्यतातिर तपाईँलाई लिएर जान चाहन्न। आज अझै पनि समय छ मन्त्रीहरूको लागि, एक महिना पुग्यो, अर्को 70 दिन बाँकी छ। 100 दिनको हामी हनिमुनको बारेमा समीक्षा गरौँला। तर आज जनताका हरेक समस्याको समाधान अब सरकारले गर्नै पर्छ, प्रधानमन्त्री र मन्त्रीहरू गम्भीर हुनै पर्छ। काङ्ग्रेस एमाले गठबन्धन साँच्चीकै बलियो बनाउने हो भने पहिला काम गरेर देखाउनुपर्छ, भाषण गर्ने होइन। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले मन्त्रीहरूलाई बोलाएर निर्देशन दिनुभएको छ र भन्नुभएको छ, यदि प्रधानमन्त्रीले तपाईँको कुरा सुन्नु भएन, मन्त्रीहरूको कुरालाई गम्भीर रूपमा लिनु भएन भने मलाई आएर भन्नुहोस्, म प्रधानमन्त्रीसँग कुरा गर्छु। र केपी शर्मा ओलीसँग मन्त्रीहरूको गुनासो रहेको देखिन्छ। यसो हेर्दाखेरि कतिपय मन्त्रीहरूले आज शेरबहादुर देउवालाई गुनासो गरेका छन्, प्रधानमन्त्रीले आफ्नो कुरा नसुनेको। साँच्चीकै प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेसका मन्त्रीहरूको कुरा नसुनेकै हो त? शेरबहादुर देउवाले आफ्नो निजी निवास बुढानीलकण्ठमा मन्त्रीहरूलाई बोलाएर काम गर्दा समस्या भए प्रधानमन्त्री केपी शर्मा ओलीलाई गुनासो गर्न निर्देशन दिनुभएको छ र भन्नुभएको छ, यदि प्रधानमन्त्रीले तपाईँहरूको गुनासो सुन्नु भएन भने मलाई भन्नुहोस्, म प्रधानमन्त्रीसँग कुरा गर्छु भनेर उहाँले मन्त्रीहरूलाई अगाडि बढ्न, काम गर्न निर्देशन दिनुभएको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न र आज हामी बेचन झाको कुरा गर्न चाहन्छौँ। बेचन झा जसले नयाँ गठबन्धन बनायो, काङ्ग्रेस एमाले गठबन्धन बनायो भनेर धेरैले भन्छन्, तर आज बेचन झा अदालतबाट रिहा हुन सकेनन् र बेचन झा जेल चलान भए। र बेचन झालाई साँच्चीकै अदालतले किन रिहा गरेन र साँच्चीकै काठमाडौँ जिल्ला अदालतले धरौटी पनि अस्वीकार गरेको छ। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र न्यायाधीश तीर्थराज केसीको इजलासले बेचन झाको धरौटीमा रिहा गर्ने जुन किसिमको प्रस्तावलाई अस्वीकार गर्दै उहाँलाई जेल पठाएको छ। बेचन झाको अबको जेलको यात्रा कस्तो हुन्छ अहिले नै हामीले भन्न सक्दैनौँ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। प्रतिपक्षी दलको रूपमा माओवादीले अब कस्तो भूमिका निर्वाह गर्छ, संसदीय सडकसम्म त्यो हेर्न बाँकी छ। आज प्रचण्डले सङ्केत गरिसक्नुभयो अब आन्दोलनको मौसम सुरु भयो भनेर, त्यो सम्भावना छ। अब नयाँ स्वरूपको नयाँ एजेन्डाको आन्दोलनको आँधी बेरी ल्याउँछु भनेर प्रचण्डले बताउनु भएको छ। त्यो आन्दोलन कस्तो हुन्छ हेर्न बाँकी छ। अनि अन्य साना दल, नयाँ दलहरूको भूमिका कस्तो हुन्छ राष्ट्रिय राजनीतिमा त्यो पनि हेर्न बाँकी छ। र मेयरको, जनताका प्रतिनिधिहरूको अथवा देशको अहिलेको अवस्थाको कुरा गर्ने हो भने, गाउँपालिका अध्यक्ष मेयरसम्मको कुरा गर्ने हो भने उनीहरूको भूमिका कस्तो हुन्छ त्यो हेर्न बाँकी छ। काठमाडौँमा खाल्टा खुल्टी छ सडकको कुरा गर्दाखेरि हामी एउटा अभियानमा थियौँ, देशभरि हामीले गयौँ। सडकको कुरा गर्दा, खाल्टा खुल्टी कुरा गर्दा त्यो पुर्नुपर्छ, सडक राम्रो हुनुपर्छ। तर पनि अझै पनि कतिपय ठाउँमा खाल्टा खुल्टी पुरिएको छैन, सडक पिच भएको छैन, सडक फराकिलो भएको छैन। त्यतातिर सबैको ध्यान जाओस्। र खोइ त मन्त्री र प्रधानमन्त्रीले सम्पत्ति सार्वजनिक गरेको, वर्तमान सरकारका मन्त्री र प्रधानमन्त्रीको सम्पत्ति सार्वजनिक हुनु पर्दैन। एक महिना नागिसक्यो सरकार बनेको, अनि सम्पत्ति सार्वजनिक गर्नुहोस्। म सबै मन्त्रीलाई आग्रह गर्न चाहन्छु, गर्नुहोस्। तपाईँहरूको कति सम्पत्ति छ जनताले थाहा पाउनुपर्छ। अब सार्वजनिक गर्नुहोस्, छिटो गर्नुहोस्। यतिखेर सबैको ध्यान छ संसदीय छानबिन विशेष समितितिर। समिति के गर्दैछ, को कोलाई बोलाएर बयान लिँदैछ र अब समितिले कहिलेसम्म काम फत्ते गर्छ, समाप्त पार्छ। प्रतिवेदन तयार पार्नको लागि धमाधम यतिखेर समितिका सदस्यहरू लागि परेका छन्, काम भइरहेको छ र धमाधम बयान पनि लगातार जारी छ। र आजै कसलाई बयान लियो त? आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभामन्त्री विपिन आचार्यसँग व्यापक रूपमा बयान लिएको छ। बयानमा के के भने त विपिन आचार्यले? आजको कार्यक्रममा हामी यसबारेमा तपाईँहरूलाई नयाँ तथ्याङ्क दिन चाहन्छौँ। र आज हामी सहकारी ठगी प्रकरणमा अब को को मुछिँदैछन् त, को कोलाई चाहिँ संसदीय छानबिन विशेष समितिले बोलाउँदैछ त? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पनि बयानको लागि बोलाइएको छ भदौ 7 गते। अब उहाँ जानुहोला कि नजानुहोला त्यो हेर्न बाँकी छ। तर गोर्खा मिडिया नेटवर्कमा कसरी आयो पैसा 1 करोड 56 लाख, यसबारेमा छानबिन जारी छ। म केही समयको